हरि ओम तत्सत्। हरि ओम। जन्माद्यस्य यतो न्वयादितरतश्चार्थे स्वविघ्नेश्वराट् तेने ब्रह्महृदायादिकवये मुह्यन्ति यत् सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा। धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवो विनयदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। वन्दे महापुरुषते चरणारविन्दम्। गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्, गोविन्द मेरा हुन्,
गोपाल मेरा हुन्, गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्, गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्।
श्री बांके बिहारी नन्दलाल मेरा हुन्, श्री
बांके बिहारी नन्दलाल मेरा हुन्,
गोविन्द मेरा हुन्, गोपाल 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 मेरा हुन्।
श्री बांके बिहारी नन्दलाल मेरा हुन्, श्री
बांके बिहारी नन्दलाल मेरा हुन्,
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्,
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्,
गोविन्द मेरा हुन्, गोपाल मेरा हुन्। आज हामी आचार्य परिवारको सान्निध्यमा, उनको गृह प्राङ्गणमा श्रीमद् भागवत महापुराणको हाजिरी हुजरीमा, उहाँको उपस्थितिमा हाम्रो व्यासाचार्य श्री सुदर्शन बडालज्यूको वाचकत्वमा, हाम्रो उपवाचक श्री धर पौडेलज्यूको उपवाचकत्वमा, हाम्रा अन्य सङ्गीताचार्य सङ्गीत प्रेमीहरू और उपस्थित आचार्य परिवार सहित समस्त उहाँका इष्ट मित्र बन्धु बान्धव, श्रद्धामय ममतामय करुणामय माताहरू बहिनीहरू दिदी बहिनीहरू जनता जनार्दनको रूपमा आफ्नै आत्मस्वरूप श्रीमद् भागवत महापुराणको विषयमा भन्न त धेरै छ है। अहिले हजुरहरूले विवाह भगवान कृष्णको भैष्मी जाम्बवती भाम सत्या भद्रा च लक्ष्मण कालिन्दी मित्रवृन्दा च चट्टौपष्ट महास्त्रिय, चट्टौपट्ट महास्त्रिय आठवटी रानी भौमासुरबाट 16,100 भन्ने त सुन्नुभयो, त्यति मात्रै होइन भगवानका पत्नी।
1 लाख भगवानका जति वेदका मन्त्र छन् नि, 1 लाख भगवानका पत्नी हुन्थे। वेदका मन्त्र नै भगवानकी पत्नी हुन्। अनुग्रहाय भक्तानां मानुषीं तनुमास्थित क्रियते यादृशी लीला तत् श्रुत्वा तत्परो भवति। भगवान यो भागवतको रचना व्यासले रचना गर्नुको तात्पर्य नारदजीको आदेश, नारदजीलाई आदेश गर्नको तात्पर्य नारायणको आदेश। अनि बल्ल भागवत तयार भएको छ। किन यसरी भागवत तयार गरिएको, यो सुनेर के हुन्छ भन्दा, ना जाने किस धुन में मस्त हैं तेरे मतवाले, उन्हें किसी की क्या अपनी परवाह तक नहीं होती। यो लीला हो भगवानको। श्रीमद भागवत महापुराण के हो? यो भगवानको लीला। दुईटा अक्षरले बनेको छ, एउटा ली अर्को ला। यसको के अर्थ भयो त? भगवानले आफ्नो भक्तलाई आफूमा लीन गर्नको लागि यो लीको अर्थ भयो। ल्याउने जो जो क्रियाकलापहरू गर्नुभयो त्यो ला भयो। त्यो भगवानको लीला हामीहरूले सुनेका छौँ है। भगवानले आफ्ना भक्तहरूलाई आफूमा लीन गर्नको लागि, ल्याउनको लागि जे जे गर्नुभयो त्यो सबै के हो भन्दा भगवानको लीला हो। अब यो सुनेर पनि अगर भगवानमा लीन भइएन भने गल्ती कसको? अब एउटा कुरा भनौँ हजुरहरूलाई, सबै खेल के को भन्दा मनको हो। के को खेल हो? मनको खेल। अरू के यो संसारमा केही छैन। हेर्नुहोस्, एउटा घरमा हाम्रो छिमेकी भित्तो एउटै छ है, भित्तो एउटै छ। उताको घरमा रुनु र धुनु भइरहेछ, यताको घरमा सहनाइ भइरहेछ, उता मर्या छ, यता जन्मिया छ, यता सुखी छ, उता दुखी छ। अलिकति भित्तो मात्रै त रहेछ के अरे बिचा। उताको दुःख यता किन आएन, यताको सुख उता किन गएन? मतलब किन जाने? यो सुख दुःख घरमा या भित्तामा हो र? होइन, केमा हो? मनमा। यो सुख दुःख केमा हो? मनमा। एउटा कलाकार आर्टिस्टले, एउटा आर्टिस्टलाई, मूर्तिकारलाई एउटा व्यक्तिले सोध्यो, how does you make such beauty from the stone? यो ढुङ्गाबाट यति सुन्दर रूप तिमीले कसरी निकाल्छौ नि भन्छ। यो ढुङ्गालाई यति सुन्दर कसरी बनाउँछौ नि तिमीले भनेर सोध्छ। अनि उसले के भन्छ, beauty is already hidden there, I only remove extra stone. अरे मैले कुनै ढुङ्गालाई सुन्दर बनाउन्न, मैले त जुन ढुङ्गामा सुन्दरता लुकेको हुन्छ त्यो लुकेको सुन्दरतालाई ढाक्ने ती खराब खराब ढुङ्गा छन् नि, ती ढुङ्गालाई हटाइदिन्छु, सुन्दरता त आफै भित्रबाट निस्कन्छ नि, मैले हाल्दिनँ सुन्दरता। भन्नको मतलब हाम्रै भित्रबाट राम निस्कने हुन्, भित्रैबाट कृष्ण निस्कने हुन्, भित्रैबाट शान्ति निस्कने हुन्, भित्रैबाट श्रद्धा निस्कने हुन्, भित्रैबाट विश्वास निस्कने हुन्। सबै मनको खेल हो, मनैबाट हुने हो। यो सबै कुरो हुँदा हुँदै मनमा हुँदा हुँदै पनि यो मन दुखी किन? अब प्रश्न त त्यो पो हो त। म दुखी हो र? मनले चाहिँ दुःख दिएर पो म दुखी भएको त। सारा खेल त मनको हो नि। मनबाट त MAN, मन भन्ने कि म्यान भन्ने? अङ्ग्रेजीमा त मन नै भन्छ के अरे, हामीले मानिस भन्छ, मनवा भन्छौँ। मनवा भनेको पनि मनै हो। सारा खेल मनको हो। अब यत्रो 7 दिनका कथा सुनेर पनि अब हाम्रो मन उहीँको उहीँ रह्यो जहाँ थियौँ। 7 दिन कथा गरेपछि पनि उहीँ छौँ है भन्नको अर्थ के भयो त फेरि? छोरी दुखी भएछ मनले, छोरी दुखी भएछ मनले, आमाले त छोरीको दुख लिन सक्दिन, किन? त मन लिन सक्दिन नि आमाले छोरीको। मन लिन सक्ने भए त भगवानले मलाई मन देऊ त्यसै भन्नुभएको छ त नि, मलाई मन देऊ त तिम्रो सबै भ्याइयो नि, त्यही दिन त गाह्रो भएको छ त। यो मन दिए त सकियो क्या, सारा झन्झट सारा झमेला। जति शास्त्र तपाईँले उडेल्नुहोस्, ठुला भन्दा ठुला साना भन्दा साना, सबै मनकै खेल हो। यो मनले नै सबै गरेको छ, न तिमी गर्ने न म गर्ने। मन राम्रो भए राम्रो हुन्छ, राम्रो गर्छौ, राम्रो गरे राम्रो हुन्छ। मन नराम्रो भए नेगेटिभ पोजिटिभ भनेको पनि त्यही हो। तिम्रो मनमा नराम्रो आयो, नेगेटिभिटी आयो, तिमी दुखी हुन्छौ या अरूलाई दुखी गर्छौ। तिम्रो मनमा पोजिटिभिटी आयो, तिमी सुखी हुन्छौ, अरूलाई पनि सुख दिन्छौ। अब तिमीसँग जो हुन्छ त्यही दिन्छौ। तिमीले अरूलाई दुःख दिन्छौ भने तिम्रो मनमा दुःख छ, दुःख दिन्छौ। तिमीले अरूलाई आनन्द दिन्छौ भने तिम्रो मनमा आनन्द छ, आनन्द दिन्छौ। यो त सारा खेल मनै मनको। मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। मलाई मन देऊ भनेर मैमा आएर बस्यौ नि, ममा आएर बस्न गाह्रो कहाँ भएको त भन्दाखेरि तिमीले मन दिन नसकेर गाह्रो भएको। हामीहरूले भन्छौँ, मन के हो भनेर भनिन्छ क्या, मन के हो अरे? एउटाले भन्यो बिजुली चम्कन्छ भन्यो, के भन्यो? बिजुली चम्कन्छ भन्यो। एउटाले भन्यो बिजुली चम्कन्छ, चम्कन्छ कि चम्कन्न बिजुली? बिजुली चम्कन्छ भन्यो। अर्काले भन्यो नचम्कने पनि बिजुली हुन्छ भन्यो। के भन्यो अर्काले? नचम्कने पनि बिजुली हुन्छ भन्यो। नचम्कने पनि बिजुली हुन्छ र? हुन्न नि। अब यी दुईटामा चाहिँ बिजुली चम्कन्छ एउटा कुरो यो हो, अर्को के भयो? जो चम्कन्छ त्यो बिजुली हो। अब दुईटामा कुन सही हो? ल भन्नुहोस्, बिजुली चम्कन्छ त्यो सही हो कि जो चम्कन्छ त्यो बिजुली हो? मन भनेको पनि त्यही हो। जो दगुर्छ यता र उता चञ्चल त्यो मन हो, दगुर्न छोड्यो अमन। जो अमन भयो त्यो सुखी भयो। जसको मन दगुर्यो दगुरै छ यता र उता त्यो दुखी भयो। त्यही भएर चञ्चल मनले चञ्चलम हि मन कृष्ण, अर्जुनले भनेको होइन नि त, चञ्चलम हि मन कृष्ण प्रमाथि बलवद्दृढम तस्याहं निग्रहं मन्ये वायुरिव सुदुष्करम। भगवानले के जवाब दिनुभयो? असंशय महाबाहो मनो दुर्निग्रहं चलम अभ्यासेन तु कौन्तेय वैराग्येण च गृह्यते। मन साँच्चै नै एकदम बलियो छ, चञ्चल छ, तर यसलाई चाहिँ बसमा गर्ने तरिका पनि छ। के छ भन्दा अभ्यास र वैराग्य हुन पर्छ। अब चाहिँ हाम्रो जिन्दगीमा अभ्यास छँदै छैन। हामी मैलो कुचैलोमा खेल्ने मन, निर्मल मन, मैलोसँग खेल्ने मन कहीँ निर्मल हुन्छ? निर्मल मन जन सो मोहि पावा, मोहि कपट छल छिद्र न भावा। भनेको छन् गोस्वामी तुलसीदासले रामचरित मानसमा। जसको मन निर्मल छ त्यसैले मलाई पाउँछ, जसको मनमा छल कपट छ त्यसले मलाई पाउन सक्दैन। अब यतिले तपाईँले धेरै बुझ्नुहोस् है। अब हामीले परमात्मा यो 7 दिन चाहिँ भागवत सुन्दा परीक्षितले त परमात्माको दर्शन गरे, हामीले दर्शन गरिएन भने कसको गल्ती? भागवतको गल्ती कि हाम्रो गल्ती? अब भागवतको गल्ती त निकाल्न हामीले सकिन्न, त्यो गल्ती हाम्रै हो, त्यही भागवतमा भनेको छ नि। त्यो धुन्धुकारीलाई त विमान आयो, अरूलाई आएन, त्यही त सिद्ध गर्यो नि। किन भन्दा अरूले त्यसरी मन लगाएर सुनेनन्।
संसारमा काम बिग्रिने किन हो? कुनै पनि काम हामीले मन लगाएर गरिएन भने त बिग्रन्छ कि सप्रन्छ? ल भन्नु। मन लगाएर केही पनि गरिँदैन भने त्यो राम्रो हुँदैन, चाहे त्यो संसारको काम होस् कि परमात्माको काम होस्, मन लगाएर गरिएन भने त्यो राम्रो हुँदैन। त्यसो भएर मन लगाएर कथा सुनिएन भने त्यसले पनि काम गर्दैन। मन लगाएर नगरेको काम जसरी बिग्रन्छ, त्यसरी नै मन लगाएर नसुनेको कथाले पनि हाम्रो मन बिग्रिएको बिग्रे हुन्छ, सप्रन्न। बुझ्नुभयो त? त भन्नको तात्पर्य सारा खेल के हो भन्दा मनलाई ठिक गर्नु। यो भक्ति भन्ने के हो? भक्ति भन्ने मनलाई ठिक गर्ने हो। भक्ति आए हाम्रो मन ठिक हुन्छ। त्यही भएर मन ठिक गर्न हामीलाई निष्काम कर्म किन गर्ने भनेर भन्दा निष्काम कर्म गरे पनि हाम्रो मन पवित्र हुन्छ। मनलाई जसरी तसरी हामीले सात्विक बनाउन पर्यो। सात्विक भनेको सेतो रङमा ल्याउन पर्यो। कालो रङ भनेको तमोगुणी, रजोगुण भनेको लाल रङ, कालो रङ भनेको तमोगुणीलाई कालो रङ, अब सत्वगुणी भनेको सेतो रङ। त्यो मनलाई सेतो रङ नबनाइकन परमात्मा पाउन सकिँदैन। सारा खेल मनको हो। तपाईँ मनलाई नसुधार्ने अनि त्यो परमात्मा पाउनतिर जति दगुरे पनि परमात्मा हामीले पाइँदैन। त्यसो हुँदा हाम्रो सबभन्दा ठुलो काम के हो भन्दा मन सुधार्ने। अब मन सुधार्नेलाई यही भागवतको महात्म्यमा हजुरले सुन्नुभयो, मन शुद्धेन विद्यते, मनलाई शुद्ध गर्न भागवत भन्दा ठुलो अरू केही पनि छैन भनेर भागवतले डिन्डिम घोष गरिसकेका छ। सारा खेल मनको हो, कतै दगुर्न पर्दैन, कतै जान पर्दैन। के गरे मन चाहिँ निर्मल हुन्छ त्यतातिर हामीले सोच्न पर्छ। यही भागवतमा त अजामिलको वर्णनको छेउछाउमा के भन्छन्? एउटा हाथी नुहाउन गयो, नुहायो आयो, फेरि बालुवामा लटपट गर्यो, फेरि मैलो भयो, फेरि गयो नुहायो आयो, फेरि बालुवामा लोटपोट गर्यो, फेरि मैलो भयो। भन्नको मतलब संसारबाट बाहिर भगवानतिर निस्केर जान खोज्ने, अनि फेरि संसारैको मैलोमा चाहिँ त्यहीँ आल खेल्ने, अनि फेरि निस्केर जान खोज्ने, फेरि त्यही संसारको मैलामा आल खेल्ने। यो त फेरि कुञ्ज र स्नानवत, त्यही हाथी आएर नुहाउने, फेरि लोटपोट गर्ने, फेरि जाने, नुहाउने आउने, हो त्यो गरे नै हो। शास्त्रले त भनिसकेका छ नि भागवत। अब हामीले नबुझे पो हाम्रो भागवतले त सबै बुझाएका छन्। त्यसो हुँदा पहिलो कुरा तपाईँले मन सुधार्ने प्रयास गर्नुहोस्। हामी सबैले मन सुधार्ने प्रयास गरौँ। हाम्रो मनको खेल हो सबै, एउटा कुरो। अब अर्को कुरो त भक्ति। अब भक्ति, जसलाई भक्ति चाहियो छ त्यसले हात उम्याउनुहोस् त, लु भक्ति चाहिए जति अहिले भर्खरै म दिन्छु, ल हात उम्याउन जसलाई भक्ति चाहियो, ल नै नचाहिएका पनि रहेछन्। अच्छा, कस्तो भक्ति चाहियो हजुरहरूलाई? रुवाउने भक्ति चाहियो? दिनभरि त मादल ठोक्ने, हरे कृष्ण हरे राम, हरे राम हरे राम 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 हरे हरे, राधे श्याम राधे श्याम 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 राधे राधे भन्ने, अनि त्यहाँबाट भगवान्लाई चाहिँ यति भजन गर्छु र पनि तिमीले मलाई दुःख दिन छोड्दैनौ, म दुखीको दुखी दिनभर चाहिँ नाच्यो नाचै गर्छु तिम्रै भजनमा, अनि र पनि म किन दुखी? दिनभरि भक्ति गर्छु म किन दुखी? भक्ति गर्ने पनि दुखी हुन्छ। भागवतमा भनेको छ भक्ति गर्ने दुखी हुन्छ भनेर। अनि फेरि कस्तो भक्ति त हाम्रो? यही भागवतमा हजुरहरूले पढ्नुभयो छ होला, भक्तिका दुईटा स्वरूप छन्, एउटी दुखी भक्ति, एउटी सुखी भक्ति। सुन्नु भएको छ भागवतमा? अब हजुरहरू कोही भागवत 10 दफा नसुनेको कोही छैन होला। त दुखी भक्ति कुन छन्? जो नारदजीले चाहिँ त्यहाँ महात्मामा पहिले भेट हुँदाखेरि भक्ति रोइछन्, बाल फैलाएकी छन्, गङ्गा यमुना सरस्वती उनको सेवामा छन्, तर उनी रोइराखेकी छन्। किन?
किन भन्दा ज्ञान र वैराग्य छोरा बुढा भएर अचेतन भएर बसेका छन्। त्यसको मतलब के भयो? जसका छोरा ज्ञान र वैराग्य जीवनमा मरेका मुर्दा जस्ता भएर बसेका छन्, हो त्यो भक्ति चाहिँ दुखी हुन्छन्। हो त्यस्तो भक्ति घरमा लिएर आयो भने तिमी पनि दुखी हुन्छौ। ज्ञान वैराग्य छैन, अब भक्ति भक्ति भनेर राधेश्याम राधेश्याम भने आज भन्यो राधेश्याम, अनि भरे चाहिँ मेरैले म जस्तो दुखी कोही छैन भन्दै हिँड्यो, त्यो के को भक्ति भयो त नि? त्यही भएर ज्ञान र वैराग्य पनि चाहियो क्या। भक्ति मात्रै भनेर हिँडेर हुन्न, भक्तिको स्वरूप बुझ्न पर्यो। ज्ञान र वैराग्यको बिना भक्तिको स्वरूप पूर्ण हुँदैन। ज्ञान र वैराग्य चाहियो, त्यो हाम्रो उसमा छैन। न ज्ञान छ न विज्ञान भनेको विवेक, यहाँ ज्ञान भनेको विवेक, विवेक र वैराग्य। अब यी जीवनमा दुईटा नभइकन भक्ति, त्यो राम्रो भक्ति आउने, सुखी भक्ति आउने, अनि हामी दुखीको दुखी हो। परमात्मालाई औलो ठड्याउने हो। तिमी यति भक्ति गर्छौ र पनि दुःख दिन्छौ। भगवान्ले आफूतिर औलो ठड्याउने कुनै बाटो राखेकै छैन। तपाईँको मनको खेल हो यो औलो ठड्याउने। अच्छा, अब अर्को कुरो अलि पर सर्नुहोस्। राजा परीक्षितले 7 दिन कथा सुने हो, ल ध्यानले सुन्नुहोस्। राजा परीक्षितले 7 दिन कथा सुने। अब कथा सुनिसकेपछि राजा मरे कि मरेनन् भन्नुहोस् ल जल्दी चाँडै, टाइम समय धेरै कम छ। राजा मरे कि मरेनन् परीक्षित? हाँ, मरे कि मरेनन्? ल के सुन्नु भएको छ खै, भन्दै भन्नुहुन्न, यस्तो डराउनु हुँदो रहेछ। अलि सुरु हुनुपर्छ क्या। मरे कि मरेनन्? मरेनन्। राजा परीक्षित कथा सुनेर मरेनन्। अच्छा, कथा सुनेर त मरेनन्, त्यो त ठिक भयो। कथा नसुनेको भए मर्ते? ल भन्नुहोस् चाँडै, कथा नसुनेको भए मर्ते? ल भन्नुहोस् न। कथा नसुनेको भए पनि मर्दैनथे, बरु नरक जान्थे होला। हाय म मरे, म मरे, म मरे है भनेर चिच्याउँथे होला, तर चिच्याए पनि मर्दैनथे। हामी पनि मर्दैनौँ, नसुने पनि मर्दैनौँ क्या। भागवत नसुने पनि मर्दैनौँ। त्यति हो स्वर्ग नपाइएला, त्यति हो हामीले चाहिँ गोलोक नपाइएला, त्यति हो। नरक त पाइन्छ क्या, भागवत नसुने पनि नरक त पाइन्छ, मरिन्न। अब मरिन्न, शरीर छोड्ने हो, या त नरक गइन्छ या स्वर्ग गइन्छ। स्वर्ग गइयो भने सुख भोगिन्छ, नरक गइयो भने आए म मरे, त्यहाँ पाकेको तेल हालिदिन्छन्, म मरे म मरे भनेर चिच्याउँछ। अब नरक को गयो त? त्यो देउघाटमा लगेर जलाएको शरीर गयो कि त्यो देउघाटमा लगेर जलाउनुभन्दा पहिले निस्केको कोही गयो? अब शरीर त गएन, शरीरलाई त आगो लगाएर पोलियो, त्यो त खरानी भएर गयो। त्यो शरीरमा बसेको त्यो त मरेन चाहिँ नि, त्यो त या त स्वर्ग गयो आफ्नो कर्मको अनुरूप, या त नरकतिर गयो, उहाँ गएर बरु हाँस्यो खेल्यो। स्वर्ग गएको भए राम्रो सुख भोग्यो, नरक गएको भए रोयो चिल्लायो, म मरे म मरे भन्यो, उहाँ पनि मरेन। अब मरेको पनि गएर चिच्याउँछ र म मरे भनेर, मरेको भए रुन्थ्यो र मरेको पनि स्वर्ग जान्छ र। तिमीले भोलि राम्रो गर्यौ भने स्वर्ग जान्छौ, यता भन्छन् मर्छौ, आजकातिर भने स्वर्ग जान्छौ। अब मर्छौ कि स्वर्ग जान्छौ लौ भन। यो दुईटा किन? एकातिर मर्छौ भ्याइन्छौ भन्ने अर्थ लिने, अर्कातिर लौ स्वर्ग राम्रो गरे स्वर्ग जाने, नराम्रो गरे नरक जाने भनेर अर्कातिर फेरि खेदाउने, त्यो त भएन नि। राम्रो गरे स्वर्ग जाने, नराम्रो गरे नरक जाने। मर्न चाहिँ नरक गए पनि मरिँदैन, स्वर्ग गए पनि मरिँदैन, स्वर्ग जाने पनि मर्दैन। मरे कहाँबाट स्वर्ग गयो, कसरी गयो त? फेरि सुख कसले भोग्यो मर्यो भने? मरेकाले पनि सुख भोग्छ र? अब कुरा त त्यस्ता पनि आउँछन्। मरेको पनि जान्छ र आउँछ र मरेको पनि। मरेको कहिले गएर आयो त? मरेको गएर आउला भन्ने पनि छैन। त्यसो हुँदा म मर्छु, यही त परीक्षितलाई आखिरमा त्वं तु मरिष्यति राजन, त्वं तु मरिष्यति राजन पशु बुद्धि मिमां जहि न जात प्रागभूतोद्य देहवत्वं न नङ्क्षसि भनेर सुनायो नि। के भने राजा म मर्छु, यो त पशु बुद्धि हो, पशु मर्छन्। तिमी त मानिस हौ, तिमी त चेतनशील प्राणी हौ, तिमी कहिले मर्दैनौ, मर्न सक्दैनौ। त परीक्षित मुक्त भए भन्ने अर्थ के हो? यो भागवतले कसरी परीक्षितलाई मुक्त गर्यो त? परीक्षितलाई मुक्त गर्ने भागवतले हामीलाई हजुरहरूलाई किन मुक्त गर्न सक्दैन त फेरि? भन्दा भागवतले के काम गर्यो त भन्दा मात्र म मर्छु भन्ने जो भ्रम थियो नि, भ्रम, त्यो भ्रम मात्रै मिटाइदिएको। किन मर्ने त होइन, स्वर्ग जाने हो नरक जाने हो, एउटा म मर्छु भन्ने भ्रम हो नि, त्यो भ्रम मात्रै शुकदेवले मिटाएर गएका हुन्। त्यत्रो कथा सुनाएर अनि बल्ल आखिरमा जो मर्छु भन्ने डर थियो त्यो भय, त्यो शोक परीक्षितको खतम भयो, मृत्युको भय खतम भयो। मृत्युको भय खतम भयो भनेको त्यो भ्रम थियो, म मर्छु भन्ने भ्रम मात्रै थियो, त्यो भ्रमले पनि मर्दैन प्राणी, मरे जस्तो हुन्छ मर्दैन। तर चाहिँ यो भागवतले के गर्यो भन्दा मर्छु कि भन्ने भ्रम पनि हटाइदियो। यो भागवतको काम हो। तसर्थ भागवत सुन्ने व्यक्तिले म मर्छु कि भन्ने डर त्यसको भित्र रह्यो भने त्यसले भागवत सुनेन। अर्को कुरो यो सम्झनु। अब अर्को एउटा भागवतमा के छ भन्दा एक त हामीहरूले के भन्छौँ, भगवान्ले 16,000 आइमे नचाए भन्छौँ। के भन्छौँ? 16,000 आइमे नचाए। अब भगवान्ले 16,000 आइमे नचाए, हामीले दुई तिन नचाउन सकिन्न पनि भन्छन्, भन्दैनन् त। भागवतमा भगवान्ले आइमेका कपडा लिएर उडे भन्छ। अब यस्ता यस्ता व्यक्तिहरू छन् यो दुनियाँमा, भगवान के हुन् भन्ने उनीहरूलाई थाहा छैन। भगवानले गीतामा त भनेका छन् नि, मनुष्यको बुद्धि त्यहाँ तक पुग्नै सक्दैन भगवान तक। मनुष्य आफै आफ्नै बुद्धिले चाहिँ सोध्छ। भगवानले कपडा लिएर गए भन्नको अर्थ पनि केलाई भन्छन्? कपडा भनेको वासना त्रायते इति वस्त्र। वासना दुई विधा प्रोक्ता, एकछिन रोकौँ बाबु। वासना दुई विधा प्रोक्ता, शुद्धम च शुद्धमेव च, अशुद्धम काम संकल्पम शुद्धम काम विवर्जितम। वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि। भगवानले वासना छिनेर लैजानुभयो। वासना भनेको वस्त्रको अर्थ हो। भगवानले वस्त्र चोरेर लैजानु भएको, वासना रूपी वस्त्र चोरेर लैजानुभयो। जहिले तक वासना रहन्छ, वासनाबाट नाङ्गै तिमी हुँदैनौ, परमात्माको दर्शन गर्न पाउँदैनौ। तिमी निर्वासना हुँदाखेरि बल्ल नाङ्गै भयो भने बल्ल तिमीले परमात्माको दर्शन गर्न पाउँछौ भन्ने यो अर्थ हो चिरहरण, वस्त्रहरण। त्यसो हुँदा भगवानका धेरै यस्ता संशयमा चाहिँ ल्याउने, हामीलाई चाहिँ सनातन धर्मको कमीहरू बताएर अर्का धर्मतिर प्रेरित गर्ने त्यस्ता धेरै छल कपटहरू हाम्रो समाजभित्र पस्या छन्। त्यसो हुँदा हामीले यो जवाब दिने सामर्थ्यमा हामीमा भएन भने हामी भोलि हार मानेर उनीहरूको जित मानेर अब त्यो पक्षमा जान्छौँ जो पक्षले जितेको हुन्छ। आज हाम्रो पक्षले जित्थ्यो भने आज सारा दुनियाँ सनातनी हुन्थ्यो। आज हाम्रो पक्ष हार्दै हार्दै, हाम्रो पक्ष हारेको, सनातन हारेको भनेको सनातन धर्म हारेको होइन, सनातनी हारेका हुन्। धर्म हारेर हाम्रो केही बिग्रिँदैन, तर धर्म नमान्ने भने हाम्रो केही रहँदैन। धर्म त भगवानको स्वरूप हो। भगवानको स्वरूपलाई कसैले केही बिगार्न, भगवानले आफै भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहम्। सनातन धर्मको हानि भयो भने पनि त्यसलाई रक्षा गर्न त म छु नि, म आउँछु। तर सनातनीले चाहिँ त्यो धर्मको रक्षा गर्न सकेन भने त्यसको धेरै नोक्सान हुन्छ। हामी सनातनी हौँ, हामीलाई सनातन धर्मको हाम्रो संस्कार, हाम्रा संस्कृति, हाम्रो धर्मको ज्ञान हामीमा छैन भने हामीले अरूलाई के सम्झाउने? त्यही भएर हामीलाई सत्सङ्गको अति आवश्यक छ। जहिले तक बिना सत्सङ्ग विवेक न होई, राम कृपा बिनु सुलभ न सोई। सत्सङ्गमा गए बिना हामीहरूलाई चाहिँ विवेक हुन सक्दैन र हामीले सनातन धर्मको स्वरूप जान्न सक्दैनौँ। तसर्थ सन्त समागम हरिकथा तुलसी दुर्लभ द्वय, सुत दारा और लक्ष्मी पापी के भी होए भन्छ। सुत भनेका सन्तान, दारा भनेका पत्नी, लक्ष्मी भनेको रुपियाँ पैसा, यी त वेश्याका पनि हुन्छन् अरे, पापीका पनि हुन्छन् अरे। तर सन्त समागम हरिकथा, सन्तको समागम र हरिको कथा यो चाहिँ दुर्लभ छ। यही हो सनातन धर्म भनेको। सनातन धर्मको स्वरूप यहीँबाट पाइन्छ। त्यसो हुँदा हामी फिजिने होइन, टाढा टाढा जाने होइन, हामीले आफ्नो धर्मको स्वरूप कसरी कहाँबाट जानिन्छ भनेर त्यो जानेर आफूलाई बलियो बनाएर अनि कम्मर कसेर अर्कासँग लड्न उत्रने हो। आफूसँग हतियार छैन अनि अर्कासँग ल आइज भनेर न्यु खोजेर अर्काले त ठुन्क्याउने भयो नि त। त्यही भइरहेछ हाम्रो। त्यसो हुँदा हामीहरूले सबैतिर विचार गरेर देश एकदम खतरामा छ। हेर्नुहोस्, यो बोर्डरमा चाहिँ अहिले हामीले मधेसी मधेसी भन्छौँ, मधेसीले रक्षा गरेका छन्, त्यहाँबाट फोरेर आउन चाहिँ कुनै बेर छैन। त्यस्तो स्थिति भइसकेको छ बोर्डरतिर। अहिले हामी यहाँ बिचमा छौँ र पो गरेर बसेका छौँ त। भोलि ओहिरो धोइरो आयो भने आज जग्गा जग्गा चाहिँ आएर बसिसकेका छन्। तपाईँहरू निर्ढुक्क भएर बस्नु भएको छ। तपाईँका कुना काप्चा यी दोकान सटरहरू हेर्नुहोस् कति जग्गा भरिसकेका छन्। हामीहरूले ख्यालै गरेका छैनौँ, उनीहरूले निमन्त्रणा दिइराखेका छन्, हामी पहिले यहाँ आएर बसिसकेका छौँ, तिमीहरू निर्भय भएर आऊ है, हामी छौँ भनेर चाहिँ हुङ्कार भरिसकेका छन्। यस्तो स्थितिमा पनि हामीहरूले चाहिँ सावधानी नबरतने हो भने हाम्रो के छ र फेरि जिन्दगीमा? न देश रहन्छ न हामी रहन्छौँ। तसर्थ बत्तीले पनि अब जवाब दियो, धेरै नबोल भनेको होला होइन, कि जानेर बन्द गरेको? अच्छा, एउटी आमैले चाहिँ बाबाजी प्रवचन गरिराखेका, एउटा आफ्नो काखामा बालक लिएर बसेकी। अब बाबाजी त एक घन्टा भयो छोड्दैनन्, चिच्याएको चिच्या। अनि त्यहाँ बालका त न्या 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 रुन थाल्यो। बाबाजीले भने, माता त्यो बालकालाई चुप गराउन, चुप गराउन। के को बालकालाई चुप गराउँदैन, बालक आफै चुप हुन थाल्दा फेरि चिम्टिने रहेछ, फेरि यहाँ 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 बाबाले चुप गराउन, चुप गराउन। अनि त्यो आमाले पनि कति खप्ने हो र नि, बाबा यो त चुप हुन्न, तपाईँ नै चुप हुनुहोस् भन्थिन् अरे क्या। यो सङ्केत हो यो। त्यसो भन्दा अब चुप भइदिए राम्रो हुन्छ। अब म अत्यन्त थाकेको छु है, यो आचार्य परिवारको भनेर म यसो आएँ, यहाँहरूको अत्यन्त जिज्ञासा भएर म आएँ। अहिले भर्खरै क्युरेनी बिहान म पाल्पादेखि राति 2:30 बजे हिँडेर अहिले बिहान 6 बजे आश्रम पुगेको। दिनभरि फेरि आश्रममा त्यो आएका भक्तहरूलाई त्यहाँ पनि छोड्न भएन, त्यो सबै कुरो जताततै गर्न पर्यो। फेरि भर्खरै क्युरेनी पुगेर आएको छु, अब फेरि उता उहाँ शाश्वत धामतिर लौ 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 भनिरहेको छु, कता कता पुग्ने हो र। अब लु यहाँ अब यति नै मेरो वाणी। फेरि यस्ता कथा त भइरहेको छन् कि होइन, भागवत कथा। अब फेरि चाहिँ जमघट हुँदा फेरि यस्ता भनौँला, भएका कमीहरू फेरि सुनाउँदै गरौँला। आजलाई मेरो यो भागवतको प्रसाद भनौँ, यो हजुरहरूलाई यहाँ प्रदान गरेको। म यहीँ हजुरहरूलाई नै छोडेर जान्छु, लिएर जान्न। त्यो हजुरहरूले यसलाई राति गएर सुतेर अलिकति विचार गरिदिनु, यो मनको नै खेल हो रहेछ भनेर त्यति गरिदिनु भयो भने ठुलो कुरो है। ओम शान्ति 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 भन्नु हो श्री भागवत पुरुष भगवानको। ल अब लाग्यो हुन्छ होला होइन त, अब त पर्खेर बस्या होला।